दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र त्यही पार्टीका वरिष्ठ नेता बालेन शाहलाई बदनाम गर्नको निम्ति हरेक किसिमका हत्कण्डाहरू चलिरहेका छन्। दर्शकवृन्द, अपनाइरहेका छन् विरोधीहरूले। हिजो भाइरल भयो एउटा पत्र, दर्शकवृन्दहरूले जानकारी पाउनु भएको होला। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई गणतन्त्र दिवसको उपलक्ष्यमा रवि लामिछाने र बालेन शाहले संयुक्त दस्तखत गरेर पार्टीको लेटर प्याडमा 2 पृष्ठ लामो पत्र पठाए। गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना सँगै विभिन्न खालका त्यहाँ सन्दर्भहरू पनि उल्लेख गरिएका छन्। ती सन्दर्भहरू चर्चा गर्दै गरौँला। तर मैले आज सबैभन्दा महत्त्वपूर्ण विषय के पाएँ भनेपछि दर्शकवृन्द, हरेक हत्कण्डा अपनाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमा जनलहर सृजना गराउन सकिएन। यो सञ्चार माध्यमहरू, सामाजिक सञ्जाल प्रयोगकर्ता केही व्यक्तिहरू र केही राजनीतिक पार्टीका नेताहरू, यिनीहरूकै काम हो यो। हुँदै नभएको काम यिनीहरूले किन गरे, के फाइदा हुन्छ यसबाट? नेपालका राजनीतिक दलका नेताहरू विगत कालमा भारत परस्त हुँदै आए भन्ने कुरा प्रष्ट भएको कुरा हो। दर्शकवृन्द, एकपटक मलाई सम्झना आउँछ, पुष्पकमल दाहाल प्रचण्डजीले कोशी बाँधको किनारमा उभिएर मलाई यो बाँध देख्दाखेरि भक्कानो छुटेर आउँछ भनेर बोल्नु भएको थियो। भक्कानो छुट्नुपर्ने कारण के थियो त उहाँलाई भनेपछि त्यो कोशी बाँधले नेपालको भूभागलाई जलमग्न बनाएको छ अथवा डुबान क्षेत्रमा परिणत भएको छ नेपाली भूभाग। उतातिर भारतीय भूभाग त्यही कोशी बाँधबाट लगिएको पानीले हरियालीमय भएको छ। यो अवस्था नेपालको देख्दाखेरि मलाई भक्कानो छुटेर आउँछ भनेर प्रचण्डजीले बोल्नु भएको थियो। त्यो कोशी सम्झौता कसले गरेको हो भनेपछि तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइरालाको नेतृत्वमा सरकार रहेको बेला कोशी सम्झौता भारतसँग भएको थियो। असमान सम्झौता हो यो भनेर भन्दै आए, तर जब सत्तामा पुगे प्रचण्डजी अह बोलेनन्। सबै जीहरू पुग्नुभयो सत्तामा, केपी ओलीजी पुग्नुभयो, शेरबहादुर देउवाजी पुग्नुभयो। अब दिवंगत भइसकेका नेताहरूको नाम लिएर उहाँहरूलाई बदनाम गर्नुको कुनै अर्थ छैन। हुन त यहाँ यो कोशी सम्झौताको सन्दर्भ कोट्याउँदै गर्दा मातृका प्रसाद कोइरालाजीको नाम लिनै पर्ने हुन्छ, जो बीपी कोइरालाका दाजु पनि हो, गिरिजा प्रसाद कोइरालाका दाजु पनि हो। त उहाँहरूले आलो पालो गरेर विभिन्न खालका सम्झौताहरू गरेर कुनै भाइले कोशी सम्झौता गर्नुभयो, कुनै भाइले गण्डक सम्झौता गर्नुभयो, कुनै भाइले टनकपुर सम्झौता गर्नुभयो। यसरी यी तीनवटै कृष्णप्रसाद कोइरालाका सुपुत्रहरू तिनैजनाले नेपाललाई डुबाउने काम मात्र गर्नुभयो। त यो विषयले अहिले चर्चा पाउँदैन। राजनीतिक दलका नेताहरूले यस्तो यस्तो गरेका थिए नेपालका नेताहरूले, अब नयाँ पुस्ताले त्यस्तो काम गर्न हुँदैन भनेर प्रतिबद्धता व्यक्त गर्नुपर्ने हो नि, त्यो प्रतिबद्धता व्यक्त हुँदैन। त्यसपछि पनि शेरबहादुर देउवा महाकाली सन्धिमा मुछिनुभयो। हुन त महाकाली सन्धिमा मैले धेरै पटक चर्चा गरेको छु। नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपाल र अहिलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विशेष रूपमा जिम्मेवार हुनुहुन्छ। नेकपा एमालेलाई विभाजनको सङ्घारमा पुर्याउने जोखिम मोलेर पनि उहाँहरूले महाकाली सन्धि गर्नुभयो। पार्टीलाई विभाजन गराइयो त्यही महाकाली सन्धि पारित गर्नको लागि। मध्यरातमा गएर महाकाली सन्धिमा ल्याप्चे लगाइयो र त्यसको कलङ्क बाँचुन्जेलसम्मलाई उहाँहरूले बोक्नुभयो। त्यो कलङ्कबाट नमरुन्जेलसम्म उहाँहरूले छुटकारा पाउनुहुन्न। मरिसकेपछि पनि इतिहासका पानामा त्यो महाकाली सन्धिमा राष्ट्रघात गर्ने पात्रहरू को को हुन् भनेर सोद्धाखेरि त्यो बेला अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलको नाम आउला, नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाको नाम आउला, नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालको नाम आउला, अहिलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम आउला, यो बीचमा अरू पनि केही पात्रहरूको नाम आउला। महाकाली सन्धिमा यो राष्ट्रघाती सन्धिलाई भारतसँग लम्पसार परेर पारित गर्ने पात्रहरूको रूपमा इतिहास लेख्नेले पक्कै पनि लेख्ला। माथिल्लो कर्णाली नेपाललाई कति फाइदा छ, कति बेफाइदा छ, त्यो 4180 मेगावाट विद्युत उत्पादन गर्न सक्ने योजना हो माथिल्लो कर्णाली योजना भनेको। तर जम्मा जम्मी 900 मेगावाट विद्युत उत्पादन गर्ने गरी भारतीय कम्पनी जीएमआरलाई त्यो जिम्मा दिइएको छ। यसमा को को छन् जिम्मेवार? नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला हुनुहुन्छ, सुशील कोइराला हुनुहुन्छ, शेरबहादुर देउवा हुनुहुन्छ, माधव कुमार नेपाल, केपी शर्मा ओली, प्रचण्ड लगायतको नेतृत्व पंक्ति माथिल्लो कर्णाली सम्झौतामा जोडिएका छन्। माथिल्लो कर्णाली बेसिन क्षेत्रका जनताले निकै चर्को आवाज उठाए। सडकबाट आवाज उठाउने मात्र होइन, विभिन्न विचार गोष्ठीहरूबाट पनि त्यो माथिल्लो कर्णाली सम्झौताबाट नेपालले काया पलट गर्न सक्ने सम्भावना छ। मैले अघि भनिहालेँ, त्यसको परियोजनाको अध्ययन अनुसन्धान गर्दा विदेशी कम्पनीले नै 4180 मेगावाट विद्युत शक्ति उत्पादन गर्न सकिने परियोजना भनेर उल्लेख गरेको थियो। तर त्यो 900 मेगावाट विद्युत उत्पादन गर्ने शर्तमा किन सम्झौता गरियो? बाँकी विद्युत शक्ति अब भारतीय कम्पनीलाई दिइसकेपछि नेपालले उत्पादन गर्न पाउँदैन। अर्को त्यसमा राष्ट्रघाती प्रावधान के राखियो? माथिल्लो कर्णाली जुन पोइन्टमा भारतले विद्युत शक्ति उत्पादन गर्ने हो अथवा ड्याम लगाउने हो, त्योभन्दा माथि पनि नेपालले प्रयोग गर्न नपाउने, त्योभन्दा तल पनि नेपालले कुनै योजना परियोजना थालनी गर्न नपाउने, भारतको जिम्मामा लगाएपछि सकियो। माथिल्लो कर्णाली पनि सकियो। अरुण तेस्रो त्यही हालत छ, त्यहाँबाट पनि भरपुर विद्युत उत्पादन गर्न सकिन्थ्यो, त्यो पनि दिइयो। पश्चिम सेतीको त्यही हालत छ, त्यहाँ पनि असमान वितरणको सम्झौता गरिएको छ, भारतले अत्यधिक लाभ प्राप्त गरेको छ। अब अप्पर कर्णालीको मैले चर्चा गरिसकेँ, अब अर्को माथिल्लो अरुणको कुरा पनि आइरहेको छ, उच्च कोशी बाँध लगायतका कुराहरू पनि आइरहेका छन्। फेरि यी भारतकै स्वार्थलाई मात्र मध्यनजर गरेर नेपालका राजनीतिक दलका नेताहरूले जे जस्ता कुकर्महरू गर्दै आए विगत कालदेखि, मैले भने मातृका प्रसाद कोइरालाजीको नेतृत्वको सरकार हुँदै, बीपी कोइरालाजीको नेतृत्वको सरकार हुँदै, गिरिजा प्रसाद कोइरालाजीको नेतृत्वको सरकार हुँदै, शेरबहादुर देउवाजीको नेतृत्वको सरकार हुँदै गर्दै आइएका राष्ट्रघात जन्य क्रियाकलापहरू, खास गरेर भारतसँग गरिएका सन्धि सम्झौताहरू, यी कुनै पनि विषयमा औँला ठाडो गराउन नसक्ने, आवाज उठाउन नसक्ने, लेख्न नसक्ने, बोल्न नसक्ने सञ्चार माध्यमहरूले अहिले हुँदै नभएको नक्कली पत्र रवि लामिछाने र बालेनले संयुक्त दस्तखत गरेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग बाचा पत्र गरेका छन् भनेर लेखियो। हिजो दर्शकवृन्दहरूले दुईवटा अनलाइनमा यी दुईटा समाचारहरू विशेष रूपमा भाइरल भए। रवि लामिछाने र बालेन शाहका विरुद्धमा हुँदै नभएका काल्पनिक कुराहरू रचना गरेर दुष्प्रचार गर्नमा सबैभन्दा अग्रस्थानमा देखिएका छन् अहिलेसम्म। केही समय अघि जुन बेला रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गरिएको थियो, खास गरेर जीबी राईसँग जोडिएको मुद्दा हो त्यो। जीबी राईले सञ्चालन गरेका सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने काममा रवि लामिछानेको विशेष भूमिका रहेको भन्ने भाष्य स्थापित गर्ने गरिकन यिनै अनलाइनहरूले प्रिन्ट मिडियामा पनि अनलाइनमा पनि प्रचार गरे। अझ जीबी राईले इमेल पठाएको भनेर नक्कली इमेल खडा गरेर त्यो इमेललाई यस्तो सही साबित गर्न खोजियो कि जुन इमेलबाट रवि लामिछानेलाई सहकारी ठग हो भन्ने भाष्य स्थापित गर्नको निम्ति जीबी राई अब खुला हुँदैछन्, रवि लामिछानेलाई थुनछेकको आदेश अन्तर्गत अदालतले यदि थुनामा पठायो भने जीबी राई खुला हुने प्रतिबद्धता व्यक्त गर्दै इमेल पठाएका छन्। यो इमेलको बारेमा सीआईबी प्रमुखलाई पनि जानकारी भइसकेको छ, गृहमन्त्री रमेश लेखकलाई पनि जानकारी भइसकेको छ भनेर ती अनलाइनले लेखे। अनि रमेश लेखक गृहमन्त्रीको हैसियतमा भएको बेलामा यस्तो यस्तो बेहोराको इमेल मलाई पनि प्राप्त भयो, त त्यो इमेलमा लेखिएका विषयहरू गलत हुन् भन्ने जस्तो मलाई पनि लागिरहेको छैन। रमेश लेखकले गृहमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा यो खालको प्रतिक्रिया सार्वजनिक रूपमै बोल्नुभयो। यसले पनि स्पष्ट गर्यो, गाईगुई चल्यो एक दुई दिन त्यो चर्चा पनि निकै हङ्गामा पनि भयो। अब जीबी राई आउँछ कि क्या हो त भन्ने पनि भयो, तर जीबी राई देखा परेनन्। अदालती प्रक्रियाबाट रवि लामिछानेलाई मुद्दा पूर्वपक्षको लागि थुनामा पठाउने भनेर आदेश उच्च अदालत बुटोलबाट भयो, त्यसपछि सर्वोच्च अदालतबाट त्यो आदेशलाई अनुमोदन पनि गरियो। देख्यौ, उच्च अदालत बुटोलले पनि थुनामा राख्ने आदेश गर्यो, सर्वोच्च अदालतले पनि थुनामा राख्ने आदेश गर्यो। रवि लामिछानेले सहकारी ठगी नगरेको भए सर्वोच्च अदालत उच्च अदालतले यसरी थुनामा बसी मुद्दाको पूर्वपक्ष गर्ने भनेर आदेश गर्छन्। यो वकालत फेरि सञ्चार माध्यमहरूमा भयो। राजनीतिक पार्टीका नेताहरू, हाम्रा अहिलेका नेपाली काङ्ग्रेसका सभापति गगन थापाजी, सबभन्दा बढी चासो उहाँलाई नै भयो रवि लामिछानेका विरुद्धमा। रवि लामिछानेलाई सहकारी ठग प्रमाणित गर्नको निम्ति उहाँले जति कसरत नेपालको राजनीतिक कर्मी वा सञ्चारकर्मी कसैले पनि गरेन। गगन थापाजीको कसरत यो सीमासम्म पुग्यो जुन कसरतले गर्दा गगन थापाजी अहिलेसम्म पनि शिर ठाडो गराएर हिँड्न सक्ने अवस्थामा हुनुहुन्न। यदा कदा आफ्नो जमातका अगाडि उहाँले बोल्ने, अझै पनि रवि लामिछानेका विरुद्धमा नक्कली कुराहरू गर्ने र त्यही नक्कली चिरकटो संसदमा देखाएको जो रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण भनेर कराइराख्नु भएको थियो, त्यो प्रमाणलाई देखाउन नसके पनि उहाँले अदालतहरूका आदेशहरू र प्रहरीद्वारा लेखिएका प्रतिवेदनहरू जो बिना प्रमाणको अभावमा तयार पारिएका प्रतिवेदन कस्ता हुन्छन्, हावादारी, ती हावादारी प्रहरीका प्रतिवेदन पूर्वाग्रही छन्, सरकारी वकिलहरूले लगाएका अभियोग पत्रहरू पूर्वाग्रही छन्, तिनै अभियोग पत्रहरूको जगमा टेकेर अदालतहरूबाट गरिएका आदेशहरू गैर न्यायिक छन्। यी सबै गैर न्यायिक हुन् भन्ने कुरा विभिन्न प्रकरणबाट मैले धेरै पटक चर्चा गरिसकेको छु, पुष्टि भइसकेको छ, त्यो भाष्य स्थापित पनि भइसकेको छ कि रवि लामिछानेका विरुद्धमा चलाइएको सहकारी ठगीको मुद्दा सरासर गलत हो। त्यो कतैबाट पनि पुष्टि हुने आधार छैन। कुनै पनि सहकारीको सञ्चालक नभएको, सहकारीबाट कर्जा माग नगरेको, सहकारीबाट कर्जा नलिएको व्यक्तिलाई सहकारी ठगीको आरोप लगाउन हुँदैन भन्ने कुरा सहकारी ऐनले बोल्छ र सर्वोच्च अदालतका नजिरहरूले पनि बोल्छन्। यस्तो अवस्थाका बीच पनि रवि लामिछानेलाई कुनै तथ्य र प्रमाणको अभावमा मुद्दा चलाइएको छ। मुद्दा फिर्ता गर्ने प्रक्रिया अगाडि बढिसकेको सरकारी वकिलहरूको कार्यालयबाट जो प्रक्रिया थियो त्यो प्रक्रियालाई अवरोध गर्नको निम्ति सर्वोच्च अदालतमा लगेर एउटा रिट हालियो। त्यो रिटको आधारबाट सर्वोच्च अदालतले विचाराधीनमा राखिदिएको छ। यसलाई विचाराधीनमा राख्नुभन्दा छिटो छरितो फास्ट ट्र्याकको प्रक्रिया अपनाएर जे गर्नु छ निर्णय गरिदिए हुन्छ नि त। कि त अभियोग पत्रलाई पुष्टि गर्ने तत्त प्रमाणहरू भएका हुनाले अभियोग फिर्ता लिन मिल्दैन भनेर सर्वोच्च अदालत बोल्न सक्नु पर्यो। होइन, अभियोगलाई पुष्टि गर्ने कुनै पनि प्रमाण मुद्दाका मिसिलहरू जो 5वटा जिल्लामा दर्ता गरिएका छन् ती कुनै पनि जिल्लामा दर्ता गरिएका मिसिलहरूमा यदि तथ्य र प्रमाण छैनन् सहकारी ठगी गरेका प्रमाण भनेपछि अभियोग पत्रलाई सच्याउने सरकारी वकिलको चाहनालाई किन रोक्ने? सर्वोच्च अदालतमा गइसकेपछि सर्वोच्च अदालतले यो प्रक्रियालाई अगाडि बढाइदिनु पर्दैन, न्यायिक विवेक राख्नु पर्दैन। मैले धेरै पटक चर्चा गरेको छु कि न्यायमा विलम्ब अन्यायभन्दा पनि ठुलो अपराध हो। बरु अन्याय गर्नुहोस्, न्यायमा विलम्ब नगर्नुहोस्। हिजो हामीले सुन्यौँ नि दर्शकवृन्द, भारतको नयाँ दिल्लीका तत्कालीन मुख्यमन्त्री अरविन्द केजरीवाल एउटा गम्भीर खालको भ्रष्टाचार अभियोगमा प्रहरीबाट गिरफ्तारीमा पर्नु भएको थियो, भारतीय प्रहरीबाट। त्यो लामो समयसम्म उहाँलाई जेलमा पनि राखियो, उहाँलाई बदनाम गरियो, अपमान गरियो, उहाँको राजनीतिलाई कमजोर बनाउन हरेक प्रयत्न गरियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजीको प्रशासनले गरेको यो हरकत, प्रहरीलाई प्रयोग गरेर जे दुष्प्रचार गरियो अरविन्द केजरीवालका विरुद्धमा, हिजो अदालतबाट उहाँले सफाई पाउनुभयो। अरविन्द केजरीवालले लामो समयसम्म अदालती प्रक्रियामा रहँदै गर्यो। यो लामो समयसम्म अदालती प्रक्रियामा रहँदै गर्दा अरविन्द केजरीवालले भोग्नु परेको शास्ति, त्यसको क्षतिपूर्ति कसरी पाउने अरविन्द केजरीवालले? हिजो अदालतबाट सफाई पाउँदै गर्दा अरविन्द केजरीवाल गुवा गुवा रुनुभयो। उहाँ रोएको समाचार भारतीय सञ्चार माध्यमहरूले प्रचार गरेका छन्। हाम्रो देश नेपालको न्याय प्रणाली मात्र होइन, छिमेकी देशहरूका न्याय प्रणालीहरू पनि यस्तै खालको रोगबाट ग्रस्त छन् दर्शकवृन्द, जसको कारणबाट न्याय पाउनेहरूले न्याय पाइरहेका छैनन् र जो अन्याय गर्नेहरू छन् उनीहरूलाई कानुनको कठघरामा तान्न सकिएको छैन। भारतमा पनि तमाम भ्रष्टाचारका ठुला ठुला काण्डहरू भएका सुनिन्छन्, जो काण्डहरूमा भ्रष्टहरूले उन्मुक्ति पाइरहेका हुन्छन्, तर केजरीवाल जस्ता एउटा राजनीतिक व्यक्ति, नयाँ उदाएका, नयाँ शक्तिको रूपमा उदाएका राजनीतिक व्यक्ति र जनताको बीचमा अत्यन्त लोकप्रिय नेताको रूपमा स्थापित भएका व्यक्तिहरू यसरी अपमानित गरिन्छन्, जसरी अरविन्द केजरीवाल अपमानित गरिए अथवा रवि लामिछानेको विरुद्धमा चलाइएको जो सहकारी ठगीको मुद्दा हो अथवा नागरिकता प्रकरणको मुद्दा हो, अझ राजधानी प्रकरणको मुद्दा पनि अदालतमा झुन्ड्याइएको छ। यी सबै मुद्दाहरू राजनीतिक प्रतिशोधको आधारमा मैले धेरै पटक चर्चा गरेको छु। प्राविधिक कारणले भएका कमजोरीहरूलाई सच्याउनको निम्ति कुनै व्यक्तिलाई जेलमै पुर्याउनु पर्छ। टेक्निकल इरर हाम्रो केपी ओलीजीले बोल्नु भएको छ नि संसदको रोस्ट्रममा गएर। रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतले गरेको आदेश फैसला रवि लामिछाने गृहमन्त्री तथा उप प्रधानमन्त्रीको जिम्मेवारीमा कार्यरत रहँदै गर्दाको अवस्थामा उहाँको नागरिकताको कारणले गर्दा सांसद पद गयो। नागरिकता सँगसँगै त्यही नागरिकताबाट चुनाव लडेको कारणले गर्दा त्यो सांसद पद गयो। सांसद भएकै कारणले उहाँले जिम्मेवारी सम्हाल्दै आएको गृहमन्त्री, उप प्रधानमन्त्री पद पनि गयो। रवि लामिछानेलाई त राम्रै अन्याय भयो। न्याय कसले पायो यसमा? केपी ओलीजीले संसदभित्र बडा गम्भीर प्रश्न उठाउनु भएको छ। न्यायपालिकाहरूले सोच्ने कुरा यो हो, न्यायमूर्तिहरूले सोच्ने कुरा यो हो। कुनै पनि मुद्दाको निर्णय गर्दा, कुनै पनि आदेश गर्दा न्याय कसैले पाउँछ कि पाउँदैन, सबभन्दा मुख्य कुरा त्यो। नेपालको नागरिकता सम्बन्धी ऐनको दफा 10, कुनै नेपाली नागरिकले बाह्य मुलुकको नागरिकता प्राप्त गरेको खण्डमा नेपालको नागरिकता स्वतः खारेज हुने प्रावधान छ। यो मैले धेरै पटक चर्चा गरेको छु। तर कतिपय मुलुकहरूमा नागरिकताको प्रमाणपत्र भनेको नागरिकहरूको सार्वभौम अधिकारको प्रमाणपत्र हो। नागरिकहरूको सार्वभौम अधिकारको प्रमाणपत्रलाई कसैले पनि खोस्न पाउँदैन भन्ने मान्यता स्थापित छ। अमेरिकामा स्थापित छ, अस्ट्रेलियामा स्थापित छ, क्यानाडामा स्थापित छ अथवा संसारका धेरैजसो विकसित मुलुकहरूमा यो मान्यता स्थापित छ। तर नेपाल यही कुरामा रवि लामिछाने प्रकरणबाट डगमगायो, विशेष रूपमा चर्चित भयो। मसँग धेरैजसो ब्रिटिस आर्मीमा भर्ना भएका नेपाली नागरिकहरूले पटक पटक गुनासो गरेका छन्, हामीहरूलाई नेपाल र बेलायत बीचको सन्धिको आधारमा ब्रिटिस आर्मीमा भर्ना हुने अधिकार दिइयो, हामी भर्ना हुन गयौँ। ब्रिटिस आर्मीमा भर्ना भइसकेपछि हामी ब्रिटिसले खटाए अनुसारको अन्य मुलुकहरूमा पनि लड्न जानुपर्ने हुन्छ। अन्य मुलुकमा लड्न जाँदाखेरि हामी ब्रिटिसको सेनाको रूपमा जाने हो, नेपालको राजधानीले काम गर्दैन, ब्रिटिसकै राजधानी चाहिने भयो। ब्रिटिसको राजधानी प्राप्त गर्नको लागि ब्रिटिसको नागरिकता प्राप्त गर्न पर्ने भयो। यसरी हामीलाई ब्रिटिसको नागरिकता प्राप्त गर्नुपर्ने बाध्यता छ। हजुर, हामीले ब्रिटिसको नागरिकता प्राप्त गर्न साथ यो नेपालको नागरिकता सम्बन्धी ऐनको दफा 10 ले हाम्रो नागरिकता समाप्त गरिदिएको छ, हाम्रो नागरिकता खारेज गरिदिएको छ। हाम्रो नागरिकता खारेज भइसकेपछि हामीले हाम्रो पैतृक सम्पत्ति समेत बेचबिखन गर्न पाएनौँ। हामीलाई बसोबास गर्न बेलायतमै बाध्यता भयो। ब्रिटिस आर्मीमा भर्ना हुन गयौँ, ब्रिटिसकै नागरिकता प्राप्त गर्यौँ, ब्रिटिसले खटाए अनुसार विदेशमा लड्न गयौँ, छोराछोरीलाई उतैतिर हुर्कायौँ, बढायौँ, बाबुआमालाई पनि उतैतिर बोलायौँ, उतैतिर पाल्यौँ, पोषण गर्यौँ। तर हाम्रो पैतृक सम्पत्तिमा हाम्रो हक गुमाउनु पर्ने अवस्थामा हामी आयौँ। अब पछि आएर जो एनआरएनको नाममा जो अर्को नागरिकताको प्रकरण सुरु गरियो, त्यो नागरिकताको प्रकरणले के गरेको छ त? यो जटिलतालाई हामी यदि सरकारमा पुग्यौँ भने संशोधन गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्र छ। यो बाचापत्रलाई आधार बनाएर दुष्प्रचार गर्नेहरू पनि छन्। यो नागरिकता सम्बन्धी ऐनको दफा 10 ले सिर्जना गरेको जटिलतातर्फ ध्यान छैन। लगभग 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। ती सबै नेपाली युवाहरूले भोग्नु परेको समस्या हो यो। यो समस्यालाई राष्ट्रिय स्वतन्त्र पार्टीले सम्बोधन गर्ने भनेर बाचापत्रमा लेखेपछि त्यो बाचापत्रलाई खिल्ली उडाउँदै समाचार बनाउने काम गरिएको छ। कि त नेपाली युवाहरूलाई वैदेशिक रोजगारीमा जान नपर्ने परिस्थिति सिर्जना गर्नु पर्यो। एक अर्को कुरा, विदेशको नागरिकता प्राप्त गरे पनि उनीहरूले स्वैच्छिक रूपमा नेपालको नागरिकता परित्याग गरेको घोषणा जबसम्म गर्दैनन् तबसम्म उनीहरूको नागरिकता सार्वभौम अधिकार भएको हुनाले नेपालको कानुनले खोज्न सक्दैन, नेपालको सरकारले खोज्न पाउँदैन, नेपालको अदालतले खोज्न पाउँदैन भन्ने कानुन बनाउन सक्नु पर्यो। यसरी सुनिश्चित गर्नु पर्यो नि त। नेपाली नागरिकहरूको सार्वभौम सत्ता सम्पन्न अधिकार संविधानमा लेखेर मात्रै त हुँदैन। संविधानमा लेखिसकेपछि त्यो संविधानसँग बाजिने गरी नागरिकता सम्बन्धी ऐनको दफा 10 बन्यो कि बनेन? कानुन निर्माताहरूले अलिकति मथिङ्गल खियाउनुहोस्, अलिकति गम्भीर बनेर समीक्षा गर्नुहोस्। नेपाली नागरिकहरूको सार्वभौम अधिकार खोसियो कि खोसिएन? संविधानले प्रत्याभूत गरेको अधिकार खोस्ने गरी कानुन बनाउन पाइन्छ कि पाइन्न? सर्वोच्च अदालतले पनि यो संवैधानिक इजलासले हेर्यो। यो नागरिकता सम्बन्धी ऐनको दफा 10 को सन्दर्भमा बेलायतमै बसोबास गर्ने केही कानुन व्यवसायीहरूले रिट पनि दायर गरे। तर त्यो रिटमा सुनवाई गर्दा सर्वोच्च अदालतले संविधानका धारालाई हेरेन, कानुनका दफालाई मात्र विश्लेषण गरेर संवैधानिक इजलासबाट फैसला गरियो। नागरिकता सम्बन्धी ऐनको दफा 10लाई कार्यान्वयनबाट हटाउन मानेन अथवा संविधान विपरीत छैन भनेर व्याख्या गरिदियो। मैले भने संविधानले प्रष्ट शब्दमा नेपाली नागरिकहरूलाई सार्वभौम सत्ता सम्पन्न भनेर उल्लेख गरेको छ।
त्यसको प्रमाणपत्र भनेको नागरिकताको प्रमाणपत्र हो। त्यो सार्वभौम सत्ता सम्पन्न प्रमाणपत्र खोस्न पाउने अधिकार सरकारले पाउँछ? यस्तो कानुन बनाउन पाइन्छ? यसमा गम्भीरता भएन। त मैले लामो व्याख्या विश्लेषण गरेँ। यस्तो सवालमा देशभक्ति दृष्टिकोण देखाउँदै आएका र भन्दैछु, मैले धेरै पटक चर्चा गरेको छु, बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा किन सजाए? कुनै पनि व्यक्तिको मन मस्तिष्कमा आफ्नो देशप्रतिको माया छैन भने त्यसले ग्रेटर नेपालको कुरा गर्छ। केही उपबुजुर्गहरूले मसँग भन्ने गर्छन्, ग्रेटर नेपाल यदि कायम भयो भने त्यो ग्रेटर नेपालमा जो जोडिने पछिल्लो सुगौली सन्धिबाट गुमेको जो भूभाग छ, त्यो भूभागमा बसोबास गर्ने नागरिकहरू सबै भारतको पक्षमा हुनेछन्, किनभने अहिलेसम्म उनीहरू भारतीय नागरिक छन्। उनीहरूले नेपाललाई भारतमा गाभ्ने सहमति दिनेछन्। यस्तो काइते कुरा गरेर ग्रेटर नेपालको विरुद्धको भावना अभिव्यक्त गर्ने नागरिकहरू ठुलो देशभक्ति आन्दोलनका नायक पनि बनेका छन्। म नाम नलिउँ ती पात्रहरूको। यस्तो खालको तर्क पनि गर्ने गर्छन् केही उपबुजुर्गहरूले। तर रवि लामिछानेले पनि आफू सञ्चारकर्मीको रूपमा रहँदाखेरि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राखेका थिए। त्यो ग्रेटर नेपाल हाम्रो नेपाली नागरिकहरूको राष्ट्रिय स्वाभिमानको एउटा प्रतीक हो। को व्यक्ति देशभक्त छ अथवा को व्यक्ति राष्ट्रघाती हो भन्ने स्पष्ट पहिचानको कुरा हो। सुगौली सन्धि बारेमा मैले धेरै पटक कुरा गरिसकेको छु। सन् 50 को सन्धिको धारा 8, 1947मा भारत स्वतन्त्र भयो। त्यसको 3 वर्षपछि भारत र नेपाल बीचमा शान्ति तथा मैत्री सन्धि भयो, जसलाई सन् 50 को सन्धि भनेर भनिन्छ। त्यो सन् 50 को सन्धिको धारा 8मा स्पष्ट रूपमा लेखिएको छ, यसअघि तत्कालीन भारतका ब्रिटिस शासक र तत्कालीन नेपालका शासकहरू भएका सन्धि सम्झौता जुनसुकै पनि जे जति छन् दस्तावेजहरू ती खारेज भएको ठहर्ने छ भनेर लेखिएको छ। त्यो भनेको के? सन् 1816मा भएको सुगौली सन्धि खारेज भयो कि भएन त? ब्रिटिस शासनकालमा तत्कालीन भारतका शासकहरूले, ब्रिटिस शासकहरूले नेपालका शासकहरूसँग गरेको होइन सुगौली सन्धि? त्यो सन् 50 को सन्धिको धारा 8 कि त खारेज गर, होइन भने त्यसलाई कार्यान्वयन गर, व्याख्या गर, विश्लेषण गर, नेपालको हक लाग्ने भूभाग नेपालको स्वामित्वमा तान ल्याऊ, त्यो बोल्न किन नसक्ने? यस्ता हुतिहाराहरूले अझ रवि लामिछाने र बालेन शाहलाई दोष लगाउने, यिनीहरूले त हिम्मतका साथ देखाए। यो सन् 50 को सन्धिको धारा 8मा लेखिएको प्रावधानलाई कार्यान्वयन गर्नको निम्ति त जिम्मेवारीमा पुग्नु पर्यो नि त, सरकारको नेतृत्वमा पुग्नु पर्यो नि त। सरकारको नेतृत्वमा पुगेपछि त्यो बेला यिनीहरूको बारेमा चर्चा गरौँला, होइन भने यिनीहरूलाई त हामीले प्रश्न गर्ने ठाउँ छैन, हामीहरूले औँला ठाडो गर्ने ठाउँ छैन, किनभने यिनीहरूको परीक्षण भएकै छैन। मिथ्या आरोप, मनगढन्ते आरोप, अनुमानको आधारमा लगाइएका आरोप, चाहे सिंहदरबार जलाएका गगन थापाजीले हिजो कतै बोलेको सुनेको थिएँ, मैले भनिहालेँ, गगन थापाजीसँग देश बनाउने योजना केही पनि छैन, जनताका समस्या समाधान गर्ने कुनै योजना उहाँसँग छैन, छिमेकी देशहरूसँग सन्धि सम्झौतालाई परिमार्जन गर्ने योजना उहाँसँग छैन, केवल उहाँसँग राजनीतिक एजेन्डा केही छ भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिलाई गाली गर्ने, सिंहदरबार जलाएको आरोप लगाउने, कारागारबाट भागेको आरोप लगाउने। अब नयाँ आरोप आइरहेको छ। सहकारी ठगीको बारेमा बोल्न छोड्नुभयो गगनजी। रवि लामिछानेको विरुद्धमा लगाइएको सहकारी ठगीको आरोप गलत रहेछ, म भ्रममा परेको रहेछु। समाचार पत्रमा प्रकाशित समाचारको फोटोकपीलाई सहकारी ठगीको प्रमाणको रूपमा मैले विश्वास गरेको रहेछु। वास्तवमा रवि लामिछानेका विरुद्धमा ठुलो अन्याय भएको रहेछ भनेर बोल्नुपर्ने हो नि त गगन थापाजीले। यति बोलिदिनुहोस् त, गगन थापाजीको राजनीतिक उचाइ कति माथि पुग्छ, कति माथि पुग्छ। बोल्न जान्नु पर्यो, बोल्न सक्नु पर्यो। यही कुरा केपी ओलीजीले बोल्नुहोस् त, होइन बोल्न सक्नुहुन्न भने देखाउनुहोस् न प्रमाण, तपाईँहरूले प्रमाण देखाइदिए पनि पुग्छ। नक्कली काम गर्ने, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई पत्र लेखेको भनेर अर्को नक्कली पत्रबाट फेरि बदनामी कमाउने, कसले गर्यो यो, कसले गर्यो भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले गम्भीरतापूर्वक छानबिनको माग गरेको छ। प्रेस विज्ञप्ति नै सार्वजनिक गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। रवि लामिछानेले हामीले पत्र लेखेको होइन नरेन्द्र मोदीलाई भन्नुभएको छ। बालेन शाहले पनि यही भन्नुभएको छ, हामीले संयुक्त दस्तखत गरेर वा एकल दस्तखत गरेर भारतका प्रधानमन्त्रीलाई कुनै पत्राचार गरेका छैनौँ। त्यो जो पत्राचार गरिएको भनेर भनिएको छ त्यो पत्राचार अनौठो छ दर्शकवृन्द।
अहिले यो वर्ष मनाइएको जनवरी 26, 2026मा भारतको गणतन्त्र दिवस 78औं गणतन्त्र दिवस हो। त त्यो पत्रमा 75औं गणतन्त्र दिवस भनिएको छ। 75औं गणतन्त्र दिवस भारतले मनाउँदै गर्दा 3 वर्ष अगाडिको समय थियो। त्यो 3 वर्षको अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहको कुनै भूमिका थिएन। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको लेटर प्याडमा त्यो प्रेस विज्ञप्ति सार्वजनिक गरिएको छ, अथवा नरेन्द्र मोदीलाई जो पठाइएको पत्र भनिएको छ त्यो पत्र नक्कली लेटरहेड छ, नक्कली दस्तखत छ, मिति फेक छ, कतैबाट पनि जस्टिफाई हुन नसक्ने खालका शब्दावलीहरू छन्। यो के को लागि कसले गर्यो? त्यही रवि लामिछानेका विरुद्ध जो नक्कली सहकारी ठगीको प्रमाण बनाइयो नि, गगन थापाजीले जो संसदको बैठकमा हल्लाउँदै 2 महिनासम्म त्यो बैठकलाई अवरुद्ध गर्नुभयो, त्यस्तै नक्कली यो नरेन्द्र मोदीजीलाई लेखेको पत्र भनेर रवि लामिछाने र बालेन शाहलाई बदनाम गर्ने काम गरियो। जनताको मन मनमा स्थापित भइसकेका यी दुईजना नेताहरूलाई कतैबाट पनि बदनाम गर्न सकिँदैन। हामीले देख्यौँ आज काठमाडौँमा रवि लामिछाने र बालेनको सडक सो भनियो, त्यो सडक सो जता गयो रवि र बालेन भव्य स्वागत छ, विशाल प्रदर्शन छ, घन्टीमय छ, रास्वपामय छ। यो रास्वपामय भइरहेको जो जनलहर छ, यो जनलहरलाई नक्कली पत्रबाट स्थापित गर्न सकिँदैन। यो जनलहरलाई जनलहरकै रूपमा अगाडि बढ्न दिने हो भने सही कुरा ल्याएर आउनु पर्यो। सबभन्दा मुख्य कुरा विरोधी राजनीतिक दलका नेताहरूले सही कुरा बोल्नुहोस् त, तपाईँहरूको पक्षमा पनि जनलहर आउन सक्छ। होइन भने यो नक्कली कुराहरू गरेर रवि लामिछाने र बालेन शाहलाई बदनाम गर्न सकिन्छ, जनताको मन मस्तिष्कबाट बाहिर गराउन सकिन्छ भन्ने सोचको आधारमा यस्ता नक्कली कामहरू गरेर कतै पुगिँदैन। पुगिने त्यही हो जहाँ त्यो सहकारी ठगीको जो नक्कली प्रमाण देखाएर गगन थापाजी पछारिनु भएको छ, त्यसै गरी पछारिनुपर्छ। नक्कली काम गर्ने पात्रहरूले समयमा बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।